Guys, welcome back my YouTube channel. This is me Jyoti GC. After long time पछि फेरि अर्को भिडियो लिएर आएको छु। आज हामी घुम्न जान लाग्छौँ अनि आज लोसार पनि हो, छोराछोरीको छुट्टी छ, अनि त्यही भएर आज लेक साइडमा बेलुन फेस्टिभल छ, अनि केटकेटलाई पनि घुमाउन जाऊँ भनेर अनि जान लागेको। कतिको एक्साइटेड छौ छोरी तिमी?
म त एकदम एक्साइटेड छु। हजुर चाहिँ कस्तो हुनुहुन्छ युट्युब च्यानल भन्नुहोला।
मेरो छोरीलाई चाहिँ यस्तो भ्लगहरूमा एकदम इन्ट्रेस्ट लाग्छ नि त, अनि बनाऊँ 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 भन्छ, अनि तर बनाउने टाइम टेबल नमिल्ने। अब आज बनाउँदैछु, कस्तो हुन्छ I hope राम्रो हुन्छ होला, हजुरहरूले हुन्छ भन्ने आशा गर्दछु। ल त नि जाऊँ है। ल बेबी, हामी बेलुन फेस्टिभल भन न जाने हस्। ल हिँड जाऊँ, जान लागेको अब हामीहरू बेलुन फेस्टिभल। हजुर बोकेर जाने। ल त नि हाई गरिदेऊ। कहाँ जान लागेको भन्थ्यो?
फेस्टिभल।
बुढा र छोरी, बुढालाई त्यस्तो घुम्न सुम्न इन्ट्रेस्ट लाग्दैन, त्यही पनि हाम्रो लागि हिँडिदिनुहुन्छ। कहाँ जान लाग्यो बेबी?
हामी त बेलुन फेस्टिभल हेर्न जाएको।
सोयान आफै चलाउँछ स्कुटर? सोयान निद्रा लाहा, अब बोल्दैन, रुनी झगडा गर्ने गर्छ। अब कतै जान लाग्यो भने सम्राटले दिदी कि दिदी भन्छ, हेरेको बिचरा। सोयान तिमीले चलाउने स्कुटर? बाबाले चलाउनुहुन्छ, पछाडि बस बस सोही जाऊ, म बस्छु। अनि उयो अप्ठ्यारो भयो। जान लाग्यौँ हामी। अब हामीलाई हजुरलाई हामीले लेक साइड गएर देखाउँछौँ, जाँदैछौँ बाटो जाँदैछौँ। अब हजुरलाई लेक साइड गएर देखाउँछौँ बेलुन फेस्टिभलमा। अब पेट्रोल अब आज लेक साइडमा भेट जानुहुन्छ नि त, उता पामेतिर हो, त्यही भएर हामी नि जान लाग्छौँ पसल बन्द गरेर। मेरो भिडियोहरू चाहिँ बोर नमानिदिनु होला, मलाई भिडियो बनाउन चाहिँ आउँदैन, जानी नजानी कस्तो बनाएको छु, I hope हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। बाबाले के हाल्न लाउनु भएको सोयान? पेट्रोल पेट्रोल हाल्न लाउनु भयो बाबाले। भनिदेऊ तिम्रो तित देखाइदेऊ।
तिम्रो त फेरि
ओहो मेरो छोरा खुसी भएर नबस। पेट्रोल हालेर अब हिँड्यौँ हामी, सर्टकट जानुहुन्छ कि यता मेन बाटोबाट त एकदम जाम हुन्छ, त्यही भएर हामी सर्टकट हिँड्दैछौँ। न्यु रोड हो, हामी न्यु रोड चाहिँ अलिक सुनसान रहेछ, सब लेक साइडतिर रमाइलो भइरहेको, त्यही भएर हो कि सबै न्यु रोड सुनसान छ। पोखराको न्यु रोड हो है यो चाहिँ गाइस। न्यु रोडबाट यता निक्ल्यौँ, अब सिर्जना चोक हुँदै जान्छौँ। सिर्जना चोकको आकाशे पुल। अब यहाँबाट चाहिँ एकदम भिड हुन्छ, यहाँबाट चाहिँ सब लेक साइड जानुहुन्छ नि त, त्यही भएर भिड हुन्छ क्या एकदम। अब त भोलि त खुट्टा हाल्ने ठाउँ हुन्न भोलि, अब न्यु इयर हो नि त, अनि राति चाहिँ रमाइलो हुन्छ क्या लेक साइडमा चाहिँ एकदम भिड हुन्छ, त्यही भएर भोलि चाहिँ यहीँबाट हामी हिँड्दै जानुपर्छ, गाडी नि पाइँदैन, स्कुटरहरू राख्ने पार्किङ नि पाइँदैन, त्यही भएर। मेरो बुढोलाई चाहिँ यस्तो घुम्न मन पर्दैन, ठुस्स परेर बस्नु हो। बुढो तपाईँलाई चाहिँ घुम्न चाहिँ किन मन पर्दैन? यहाँबाट चाहिँ अब रमाइलो हुन्छ यस्तो रङबिरङ्गी। यहाँबाट चाहिँ स्वागतम। सब यता त भोलि त खुट्टा हाल्ने ठाउँ हुँदैन, खुट्टा हाल्ने ठाउँ। यस्तो यो साधनहरू धेरै चल्दैन, हिँड्नुहुन्छ क्या सबै, हिँडेर एकदम रमाइलो हुन्छ नि त। न्यु इयर भनेपछि त अब यहाँ टुरिस्ट एरिया, टुरिस्टहरू आउनुहुन्छ, त्यही भएर एकदम भिड हुन्छ। तर हामी चाहिँ रातिमा आउँदैनौँ, किनकि सानो सानो दुइटा केटकेटी भएको कारणले हामी चाहिँ आउन पाइँदैन। अब यी आजै हो भोलिको सट्टा घुम्ने, राति राति हिँड्न पनि अब यस्तो चिसो छ नि त, अनि पोखरामा त फेरि चिसै छ, हजुरहरूलाई पनि थाहा छ। अनि लेक साइडतिर त एकदम चिसो हुन्छ क्या, त्यही भएर भोलि चाहिँ हामी आउँदैनौँ, आजै हो, जति घुमे नि आजै हो। हेर्नु त, वाउ।
यस्तो ठाउँ ठाउँमा स्टलहरू राख्नुहुन्छ, खानेकुराहरूको आइटमहरू टन्नै पाइन्छ कि। पोर्कहरू त सिँगै पोल्नुहुन्छ भोलि त, सिँगै पोलेर अनि त्यो पिस पिस गरेर काटेर सर्भ गर्नुहुन्छ, सबलाई मिठो हुन्छ। तर म चाहिँ पोर्क खाँदिनँ, खानेहरूलाई चाहिँ मिठो लाग्छ अरे भन्नुहुन्छ। भोलि त यस्तो स्टल त कति हुन्छ कति हुन्छ के, अहिले चाहिँ खासै छैन, अब तयारी गर्दै हुनुहुन्छ भोलिको लागि। ल हेर्नु गाइस, भिडभाड हेर्नु, भिड भिड, अब त यति भिड हुन्छ कि आज झन् लोसार भएको भएर सब लेक साइडतिर भिड हेर्नु त, बाबा पोखराको भिडभाड। त्यो जाममा परियो जाम। हामी जाने ठाउँमा पनि कति भिड छ कि हेर्नु त, पछाडि नै यस्तो भिड छ हेर्नु, जाममा परिरहेछ, कतिखेर पुग्ने हो, जामै जाम जामै जाम, यता पनि जाम, त्यतातिर नि कस्तो जाम छ हेर्नु न। सब अहिले त इन्डियनहरूको गाडीहरू मात्रै हो क्या धेरै जस्तो। अब यो घुम्ने न्यु इयर हो नि त, न्यु इयरमा एकदम आउँछन् कि इन्डियनहरू नि, त्यही भएर सब भिड छ। ठाउँ ठाउँबाट आउनुहुन्छ, काठमाडौँ अब जतै जनकपुर त्यतै सबै मोरङ सुनसरी टेरी सबतिरबाट आउनुहुन्छ, धरानतिरबाट, त्यही भएर सब प्याक हुन्छ, सब भिड छ हेर्नु त। कतिखेर पुग्ने हो, 3 बज्छ क्या पुग्ने बेला त। मेरो कान्छी छोरीलाई निन्द्रा लागिसक्यो है सानो, बेलुन फेस्टिभल हेर्न आएको बेबीले मेरो पारीलाई। हामी त जामबाट अझै निस्केको छैनौँ है, जाममा बसेका छौँ। 3 बज्छ होला घर, ए भने पामे पुग्दाखेरि चाहिँ। घरबाट 2 बजी निस्केको हेर्नु त, यत्रो 1 घन्टा हुन्छ जाममा बस्न लागेको नि। जाम जाम, यता पछाडि पनि यस्तै जाम छ। एक पाइलो हिँड्दै जाम हुँदै, एक पाइलो हिँड्दै जाम हुँदै जाम। हिँड्यौँ एकछिन भयो नि हिँड्न लाग्छौँ फेरि। मेरो बेबी त सुतिन हेर्नु त, सुतिन। हामी त अझै नै पुगेको छैनौँ है, जाममा छौँ, अझै पुगेको छैनौँ। छोरो नि सुत्यो, जाममा नि परिरहेछौँ, कतिखेर पुग्ने हो, बेलुका हुँदा घर आउने बेला नि बेलुका हुने भयो। बेलुन फेस्टिभलले नि गर्नु गऱ्यो यस्तो भिड, हे भगवान्, आउने बेला कसरी आउने होला हामीहरू। हेर्नु त अझै टाढै छ नि, 1 घन्टा बस्यौँ जाममा हामीहरू, 1 घन्टा
कति बेला जाने हो?
जाँदा 1 घन्टा, आउँदा 1 घन्टा, उहाँ बस्नु पर्यो 1 घन्टा।
अनि हजुरले पामे जाने भनिरहनु भयो।
हेर्नु त आइएछ जस्तो भयो। पर्सि लास्ट हो नि त, त्यही भएर आज आएको, आज पसलहरू पनि बन्द हुन्छ, त्यही भएर क्यारे आइपासो भएछ। छोरा नि निदायो, छोराको लागि आएको खास। फेस्टिभल सुरु हुँदा त टिप्परहरू पनि चल्न नदिनु हुने नि, सलेहा टिप्परहरू यस्तो जाम हुन्छ, भएभरकै जामको भिडियो बनाउँदै बस्दै होइन। त्यस्तै हर्न बजाएर
साइको रहेछ यार त्यो आइमाई त।
बल्ल अलिअलि हिँड्न पाइए। सेटीको गाडी आउँदै पछाडिबाट, बल्ल हिँड्ने सर गाइज। अहिले यता सर हिँड्या, त्यता नि कतिको जाम छ फेरि। जाम भयो भने त बेलुका राति हुन्छ हामी आउँदा। फेरि जाम आउन लाग्यो। यो टिप्परले रहेछ के जाम गरेको, अघि नैबाट हेर्नु न। यता त खुल्ला खुल्ला हल्का भयो नि, त्यहीँ बस्यो नि 1-1.5 घन्टा। लेक साइडको भ्यू हेर्नु, लेक साइड तालबराई।
त्यो लेक जस्तो देखिन्छ त।
यतातिर त डुङ्गा चल्दैन, उता उताबाट चल्छ क्या डुङ्गा।
रहेछ है। यो बोर लाग्यो, मेरो छोरीलाई बोर लाग्यो। पानी पुग्न लाग्यो, अझै छ टाइम। उता होला है खेततिर होइन बेलुङ भएको पवन। यो टिप्परहरूले रहेछ काम गरेको हेर। भ्लग मैले जानी नजानी बनाइरहेको, कस्तो भएछ। लेक साइड प्याराग्लाइडिङ हुन्छ। पामे हो यो चाहिँ, पामेको रेस्टुरेन्ट हो। यता तल माछा मारेको भएको, तर कस्तो तुवालो लाएर सफा देखेको छैन के भ्यूहरू नि।
एकजना हामी पनि त्यहाँनिर
पानीमा रहेछ अस्ति क्रेटा खसेको।
के अरे
पानीमा त्यो गाडी खसे अस्ति
गाडी खसेको त उता अघि ठ्याक्क हामी यसरी जान लाग्थ्यौँ नि, त्यहीँनिर गाडी खसेको।
टर्निङमा।
केरेटा खसेर 3जना धन त बाँच्न सफल हुनुभएछ यो क्रिसमसको दिन। केरेटा उता त्यहीँ ठ्याक्क हामी उस भएको थियौँ नि त्यहाँ, यसरी त्यहीँ हो के। धन त मान्छेलाई चाहिँ केही भएन, नजिकै खस्नु भएको रहेछ नि त। गाइस पामेतिर यस्तो रमाइलो हुन्छ नि मान्छेहरू। वाह, हजुरहरूलाई नि देखेर आमाम हुन्छ भयो होला नि होइन? न्यु इयर हो, आउनु होला भोलि। मेरो छोरी अगाडि बसिन्, ठोकेको ठोकै भयो भनेर रिसाइछ नि।
अलि आउँछ भएर त्यो
अगाडि झन् त्यो कुहिएको दाँत छ, झऱ्यो भने ठोकिँदा रिसाइरहेको छिन्, अब के गर्ने।
पछाडि बसेर हेर्नु पछाडि।
एउटा हातले छोरालाई समाउँदै एउटा हातले मुवालाई समाउँदै भिडियो बनाएको छु, कस्तो भएछ, राम्रै भएन होला जस्तो लाग्छ। पामेतिर चाहिँ लेक साइडको माछाहरू पाइन्छ क्या, अनि जताकतै माछाको स्मेल आइरहेछ। अनि पामेमा आउने भनेकै माछा खाना हो। कता हो त नि बेलुन फेस्टिभल? पहिला प्यारासुट उता माथि साराकोटबाट उडेर ल्यान्डिङ चाहिँ यहाँ हुन्थ्यो क्या अरे। अहिले त कता रहेछ? उतै रहेछ जस्तो है पन। ए अझै अगाडि रहेछ। पहिला यहाँ हुन्थ्यो कि त्यो प्याराग्लाइडिङ ल्यान्डिङ हुन्थ्यो यहाँ, उतै हो रे अझै। ओ उहाँ रहेछ भन्नु। मैले जुम गरेर देखाउँथेँ, एउटा हातले छोरालाई समातेको छु। अब वहीँ गएपछि हेर्नु होला है, कति टाढा रहेछ के प्यारासुट उडेछ, चरा जस्तै देखिएछ टाढाबाट। अझै पुगेन, टोपी पनि थाहा छैन, हिउँदो बनिएछ, चिसोले बेलुका टाउको दुख्छ, टाउको। छोराको लागि बेलुन फेस्टिभल देखाउन लाग्यो, बेलुनै उडेको छैन त, बेलुकामा मात्रै रहेछ क्या हो, प्याराग्लाइडिङ मात्रै भइरह। बेलुनमा नि बसेको 8000 रुपियाँ अरे, अनि मान्छे बस्यो भने मात्रै उड्ने होला, त्यही भएर यति टाढा रहेछ बेलुन फेस्टिभल।
पार्किङ पनि पैसा तिर्नुपर्छ।
बेलुन फेस्टिभल आएको, बेलुन उडे छैन, प्यारासुट मात्रै उडेछ। बेबी मलाई भोलि के किनिदिन्छौ तिमीले? सुतेको थियो नि अचानक यहाँ आउँदा हामी कहाँ आएको मम्मी भन्छ, अनि मम्मी म हजुरलाई भोलि मिठी किनिदिन्छु भनेको छिन्। यता हेर आइ गर्दैन मान्छे उड्नु भएको छ बेबी।
देख्यो मान्छे उसले खान्छ
हामी बेला फेस्टिभलमा
भिड हेर्नु त। अन्त नि अनि पैसा हेर्नु न, पैसा लिने 30 रुपियाँ रे एउटा पाइन्छ, पैसा तिर्न पर्दैन,
पाइयो भने
फ्रीमा पाइन्छ। यति टाढा राखेर बल्ल बल्ल आइपुगे। यति टाढा।
म त स्कुटरमा हिँड्दा हिँड्दा
ल हान्न 50को 200।
म त कहाँ गयो भनेर खोजेको, यहाँ रहेछन् भाइ, जान लाग्यो।
100 रुपियाँ दिएर हान्ने।
जाम, बिचमा हान्न पर्यो रे।
कार्ड झर्छ कि झर्दैन?
के अरे सबै ढल्न पर्यो रे। काठ त कहाँ ढल्छ त नि, हातमा लिएर
कार्ड त होइन। 100को कति चान्स पाइन्छ?
सकेको।
मेरो बुढोले हान्न लाउनु भयो। अब
कुन यो चाहिँ यहाँबाट ढल्दैन त त्यो, कि हावाले उडाउने यसलाई।
कि त्यो ढलेन भने जादु गरेको हुन पर्यो, नत्र त ढलिहाल्छ नि एउटा बलले हाल्दाखेरि गिलास। कि गिलास सुपर ग्लुले चिप्काउनु पर्यो त्यहीँ।
बिचमै लाग्नुपर्छ। हल्का रहेछ कि,
खै बल त्यो गरुङको बल।
हल्का छ कि,
ल ल
ऊ ढल्दो रहेछ त, ढल्दैन रहेछ यार।
देख्नु भनिरहेको छु त ढल्दैन भने। त्यो दुइटा हेरौँ त।
टेक्निक रहेछ त्यो। दुइटा हेरौँ न, ऊ हल्लिराखेको, तर त्यो वेट छ जस्तो लाग्यो त्यो गिलास यार।
हल्ले अँ जाम
छड्के भेटे मात्रै, छड्के हान्दाखेरि मात्रै हो। मामा हान्यो।
जाम हिँड्नु। त्यसै ढले, त्यो सबै ढल्न पर्दो रहेछ, त्यो दुइटा चाहिँ ढलेन।
त्यस्तै रहेछ कि मलाई। साइडको दुइटा गिलास नि हेर्न मिल्दैन, यसरी निकालेर मिलाऊँ न एकचोटि। ए गिलास गरुङको रहेछ कि,
ए ल जाम, 100 रुपियाँ स्वाहा।
गरौँ छ।
सबै ढल्यो, ढलेन, 100 रुपियाँ गयो।
ट्रिक हो कि त्यो राख्ने मिलाएर राख्ने। हेरौँ है त, ल ल है ल है ल है ल है
ल हेरौँ है,
छड्के हान्नु मामा, छड्के
हेरौँ है।
हेरौँ।
छड्के हान्नु। 50को अघि हानेको यार।
माने माने 50 250 होइन, अघि भने होइन 50 250।
अघिको 50 रे, अहिले अब मान्छे आउँदै गएपछि त हेर्नु त।
अघि मैले 150 रुपियाँ खाएको।
दिए हुन्छ कि भाइ, दिनु ल, दिउँ सबै हानौँ कि सबै
अघि चाहिँ 50 भन्ने, अहिले चाहिँ मान्छे आएपछि फेरि।
अघि 50मा हाने।
अघि 50 भनिरहनु भयो त तपाईँले, ठाउँको ठाउँ 50 भन्नुभयो थियो भाइ, ठाउँको ठाउँ।
50को 250।
हेर्नु त यहाँ भिडियोमा छ 50 भनेको अघि,
50मै हो।
अनि 50 भनिरहनु भएको थियो।
यस्तो गर्नु पऱ्यो कि तपाईँ सुन्नु सुन्नु, बिचमा हान्नु भने ढल्दैन, साइडको एउटा ढल्यो भने बल्ल ढल्छ कि, बिचको र यता राइटको ढल्यो भने बल्ल ढल्छ।
प्वाक्कै त्यो उसलाई ढाल्दै हुन्छ, त्यो पलाइलाई नै, पलाइलाई नै हाने हुन्छ प्वाक्कै हो कि साँच्चै।
ल है ल है ल है। अँ यार प्लाईमा फेरि हल्का छ नि त बल,
त्यो प्लाइ फेरि ओइटी रहेछ नि त।
टाँसेको कि त्यहाँ जोइन गऱ्यो भने प्लाईमा।
ल जय बजरङ बली।
ल ल ल ल ल ल है ल है ल है ल है ल है, हाने हाने
ल ल हान्नु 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 हान्नु। 50 जान्छ फेरि अब। ल ल गएन।
त्यति हो कि ढल्ने नै।
ए त्यति हो कि साँच्चै म जादु नै गरेको हो क्या हो कि? न त त्यो तिनवटा ढल्ने दुईवटा नढल्ने हुन्छ र होइन त, हल्का छ गिलास पनि फेरि।
त्यही हो कि गेम नै।
गेमै त्यही हो। मेरो बुढा फेरि 100 रुपियाँ त गयो।
अँ ढल्दैन त्यो त।
र हर कुरा गर्दा गीत सुन्दै हिँड्नुहोस्, सामान हेर्दै हिँड्नु।
मेरो छोराले आयो भने अहिले के के माग्छ के के माग्छ ऊ।
यस्तो यस्तो
केही होइन, सोयो हिँड है, ब्याट नभऊ तिमी।
ओके,
मेरो बाबु कति ज्ञानी छिन्।
डिस्टर्ब नगर्नु।
भित्र
ओहो आफ्नै दाइ हुनुहुँदो रहेछ। खै म उस गर्छु,
देखियो। उता उता गएर सुट गर न।
लौ न देखाइदिनु त्यहाँबाट उ गर्नु भिडियो।
खै हटा त सोयन।
सोयनलाई पनि बनाइदिने। ल यता उ गरिदिनु त सोयनलाई त्यता।
ल ऊ त्यो नानीले गर्छ पहिला, अनि गराइदिइहाल्छ।
ल यी यहाँ बस मेरो ऊ त्यहाँ
लिग न।
बाबु हो,
हो बाबुलाई एउटा क्याटको बनाइदिए हुन्छ।
बनाइदियो हुन्छ नत्र। म डोरेमोन बनाऊँ है।
हुन्छ।
अहिले राम्रो बनाउनु कस्तो
त्यहाँ भाइले घसेर बनाउँछ।
थुपुक्क बसेको हेर न।
दिनको औ भयो।
ल स्वर्गको मान्छे भनेर दाइले पालो मिचिदिनु भयो। कति दामी देखिया, दामी पुक्क बसे डोरेमोन बनाउने रे गालामा।
ल त जा। खाली भयो यार झ्याउला यार। बाबुले हो क्या
मैले होइन,
बाबुले होइन आफू बोक्यो कि त्यो।
म यहाँ ड्रागन बनाउने हो।
के हो र ड्रागन भनेको?
ड्रागन के ड्रागन?
कस्तो हुन्छ र? ल ल यहाँ बस।
ड्रागन।
थुपुक्क बसे हेर्नु न स्ट्याचु हो। बेबी ड्रागन फ्रुट भने सोही त्यता नजिक नजाऊ है।
Lovely, lovely dance. Nice dance.
नाचगान कार्यक्रम भइरहेछ।
बिहानबाट कतिजना बनाउनु होला? 25-30।
बनाउने भए अनि बाबाले कहाँ बनाउने, ठुलो मान्छेले बनाउनु, सानोले मात्रै हो।
बच्चाहरूको लागि खुसी हो।
मेरो छोरी
भाइ मैले तेरो 500 दिएँ है।
कति राम्रो देखियो बल्ल है, कति ज्ञानी भएको हेर्नु न।
आऊ butterfly, Hello Kitty, Mickey Mouse, Doraemon, Pikachu.
सानो आऊ,
एउटा नानी
बटरफ्लाई बनाउने आऊ आऊ,
बटरफ्लाई 150।
बटरफ्लाई बनाउने।
बटरफ्लाईको कसरी?
150।
150। अनि अरू कुन कुन छ?
डोरेमोन आउने भनेर अनि गोरी गोरी रहेछ नि, राम्रो देखिन्छ।
अनि रातो रातो रहेछ।
यो कलर कुन? यो कि यो? यो ल।
कति राम्रो देखेको।
यो वाला कस्तो हुन्छ?
त्योभन्दा अर्कै राम्रो हुन्छ।
आएन, हामी त बल्लै आयो बेलुन फेस्टिभल।
ओहो आँसु नै आएछ बिचरा, यत्रो बेर बसे बसे। खै यता हेर त, दुईजनाको हेरौँ, हेर्नु त छोरा र छोरी
तिम्रो फोटो खै खिचौँ त स्वयं एउटा।
त हेर्न हिँडेका।
ए अगाडि हेर अगाडि।
गेट चाहिँ रहेनछ बेलुन फेस्टिभलमा।
फेरि पनि स्वागत छ बिवाई इन्टरनेसनल
मलाई छोडेर उहाँ पुगिसके बाउ छोरी छोरा।
इन्भाइट गर्दैछौँ जसलाई एकदमै सफल बनाइदिनु भएको छ।
स्टेज डान्स गर्नलाई रेस्ट गरिरहन् बच्चाहरू।
कृपया अर्गनाइजेसनहरूले लागि पर्नु भएको छ। यो इभेन्ट सक्सेस हुनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ फेरि पनि सुरजी र हाम्रो सेक्युरिटीमा सपोर्ट
आऊ गेम खेल्ने बाबु है।
हाम्रो सबै कल्चरको एउटा एकदमै प्रिय छ है, मौसम पनि राम्रो।
खै अब कुन गेम छ?
सानो सानो नानीहरू छ, टिचर्सहरू हुनुहुन्छ भने
थारू ड्रेस हो, कुन ड्रेस हो भन्यो?
तामाङ होला नि होइन?
एकदम प्रिटी देखिनु भयो। डान्स अब जान लागेको?
कुरा गरौँ न अलिकति ल। तर त्यसमा उहाँहरूको ट्र्याक घरमा कहाँ
थारू ड्रेस कस्तो दामी देखेको भाइ। नाच्ने पनि हो नि, थारू गीतमा थारू डान्स। म चाहिँ बेलुन फेस्टिभलमा आएर एमोरी खाने भनेर आएको। खास मलाई एमोरी मनपर्छ, नेवारी डिसेस मनपर्छ भन्नुहुन्छ, त्यही भएर
हाम्रो अर्गनाइजिङ टिमलाई उहाँहरू नाच्नुहुने गीत प्रोभाइड गरिदिनु होला।
यत्रो मान्छेहरूको अगाडि भिडियो बनाउन कस्तो लाज लाग्छ मलाई त।
टिचर्सहरू लगायत अर्गनाइजिङ टिमलाई हामी रिक्वेस्ट गर्छौँ।
छ्या, कस्तो भयो कस्तो भयो भिडियो हेर्नु त्यही पनि। सुरु भयो डान्स। छोडेर हिँड्छन् मलाई, छोडेर गेम खेल्न जाने, केटकेटीसम्म गेम खेल्ने। त्यहीको गेम देखेर छोरो हेर्नु न, केटकेटीलाई केटकेट हेर्नु रिसाएर यो गेम खेला। कति भिड छ अहिले लोडे भने। सेन्टा क्लज डर लाग्यो बेबी? को हो बेबी? लायन, लायन हो। ल जाउँ, ह्यान्डसेक बाई। बस न
यस्ता मातिएका च्याङ्बाहरूलाई त यही लाठी हो शुभकामना।
इन्टरनेसनल बलुन फेस्टिभल नेपाल 2024मा यहाँ भित्रमा हाम्रो बलुन गेम सुरु हुँदैछ।
यता आऊ सयन, सयु फोटो यता बस, आऊ यहाँ आऊ सयन, यसो यता यहाँ बस न, यहाँ सेन्टा क्लजसम्म बस न, सोही बस न, यता छेउमा बस, एक्लै नानीसँग बस न, डर आएछ कि सयन।
सुरुचि को छ होला?
नानी त्यहीँ बस, नाना बस।
घर तिम्रो फेरि मार्छ नि फेरि बुढाले। ए सरी, बिहा भएको छैन नि तिम्रो त? सानो भयो त। ए
ल भयो। सेन्टा क्लज यो डराएको कि सेन्टा क्लजसँग सोयान। अनि उता उता गएको त्यो क्या बच्चाहरू हेर्दै नहेर्ने के।
आऊ आऊ सोयान आऊ यता आऊ।
हो, पोखरेलको सुन्ने
उसलाई
क्लासमा पढ्छौ नि तिमी?
तिमीलाई लायन दादा मन पर्यो?
क्लासमा? अनि तिम्रो नाम?
लायन दादाको पैसा खा।
एनी गुरुङ।
सोयान देऊ
ल लायन दादालाई देऊ।
पढेको भाइ?
दादा भन न, लाइन
तिम्रो क्लास टिचरको नाम के हो नि?
मिस्टर प्रदीप लामिछाने।
आमामा, लाम्साने हुनुहुँदो रहेछ उहाँ पनि हो, र पनि तामाङ सरले यस्तो खतरा सिकाउनु हुँदो रहेछ। अनि असिमको कतिवटा गर्लफ्रेन्ड? कतिवटा?
हेर न दौडेको, यता आऊ बेबी।
ठाने कि मलाई चाहिँ विश्वास लागेन।
ऊ त खेल्न जाने, ऊ त ऊ त्यो खेल्ने होइन,
गर्लफ्रेन्ड भन्छ नि, गर्ल केटी साथी।
कुन खेल्ने त?
त्यही त भन्दैछु मैले चाहिँ को छ के भन्दैछु भाइ, तिम्रो नाम चाहिँ के हो नि नानु?
बाबा कहाँ जानुभएछ? खै बाबा, बाबा खै बाबा यहाँ आउनु त रहेछ।
एनी चाहिँ राम्रो नाच्दो रहेछ। एनी राम्रो नाच्छ कि असिम राम्रो नाच्छ त?
त्यो खेल्ने रे, यो नखेल्ने, यो खेल्ने,
घोडा खेल्छौ?
दुवैजना दुवैजना। अब
घोडा खेल्छौ?
यो घोडा खेल्छौ?
जजले तिमीहरूको मार्क्स खुवाइदिनुहुन्छ, अब बोल्नु पर्ने होइन।
त्यो खेल्ने, ऊ त खेल्ने भन्ने के, त्यो खेल्ने होइन कि भिड रहेछ।
त्यो जम्पिङमा चढ्न सक्दैन के भाइ, त्यसमा लोड्छ कि त्यहाँ ठुल्ठुलो दादाहरूमा।
लौ त बन बोक्नु यसलाई, बोक्न न मलाई कस्तो थकै लाग्यो।
Thank you very much.
बाबुलाई
एकचोटि दुईजनाको लागि जोरदार तालीले हौसला प्रदान गरिदिनुहोस्। भोलि
घोडा खेल्छौ?
खेल्छौ?
पर्सि हाम्रो पोखरालाई
घोडा
खेल्छौ?
जिताउनुको लागि धेरै योगदान पुर्याउने, बुझ्यो?
घोडामा बस्छौ?
स्टेज प्रोभाइड गरिदिनु हुने BYD international
सटरडे गएर खेल्ने, खेल्ने सटरडे गएर।
खेल्छौ घोडा? खेल्छ अरे।
यो खेल्छौ?
त्यसरी बचाउनुको लागि, वर्षभरि राम्रो बनाउनुको लागि
च्याप्पो समात है सोहेन, नछोडास्। ल
कहाँनिर हो?
हाम्रो पछि गुरुहरू गएर रोबा लगाउनु होला।
टिकट काटेर आउनु।
गइसक्नुभयो? हुनुहुन्छ है, एकछिन बस्नु।
सोयान सोयान बाई बाई गरिदेऊ, बाई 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 बाई। सोयु मजा भयो हेर।
किन रक्सी रक्सी मात्रै हुँदैछ? कस्तो छ क्या हो यो?
मेरो बेलुकाको एकदमै राम्रो
सोयान
रक्सी मात्र भन्ने विभिङ पनि
अहिले गर्नुहुन्छ कि टिकट काटेर लिएर आइसी?
भएको छ, कृपया
हात नछोड है बेबी, बेबी डोरेमोन।
एकदमै रमाइलो बनाइदिनु भयो स्टिल।
फेस्टिभल हुँदैछ कुन कुन देशको, हजुरलाई झन्डा देखाइदिन्छु म। झन्डा हेर्नु, ए गर्नु होला, हेर्नु बेलुन फेस्टिभलको गर्नु भयो रहेछ के ड्रइङ आर्टिस्टहरू त स्ट्याचु। मेरो बेबीहरू चाहिँ रोकिएको रहेछ के, लोड्यो भने बेसकन्ती समायो होला। हेर्न बच्चाहरूलाई त रे भाइ, नानी बाबु बस्ने बित्तिकै सुनसान थियो अघि, नानी बाबु बसेका त सब भोरिए। बुढोलाई बोर लागिसक्यो मेरो बुढोलाई। साउन्ड एकदम डिस्टर्ब आएको कि अब यहाँ प्रोग्राम चलिरहेको नि त, त्यही भएर साउन्डलाई इग्नोर हानिदिनु होला। डर लाग्यो बस्दैनौ? बस्ने हो।
बस बस, पैसा दिइसके।
कति रहेछ नि?
सय सय
नेपाललाई बियोन्ड लिमिट्स
हिँड्यो बल्ल। बेबी बेसकन्ती समात हस्। वाउ
गरिदिनु भएकोमा बनाइदिनु भएकोमा।
हेर केटकेटी कति खुसी हुन्छन् यस्तो खेल्न भनेको जस्तो पायो भने।
र अझै धेरै धन्यवाद हाम्रो तमु हिउला छोस्दी र तमुस्यो हिला छोस्दी र नेपाल तमु विद्यार्थी छोस्दीलाई हामी धेरै हेर हाई गर्दै आम्मा हौ, उता क्यामेरा फोकस गरिदिनुहोस् त प्लिज।
बेबी
हाम्रो प्याराडाइमको टिम पनि हुनु
डरायो क्या भाइ? डराउनु न। ओइ डरायो क्या भाइ?
र एक्ज्याक्टली बीवाईडीलाई हामीले धेरै धन्यवाद दिनुपर्छ, किनभनेदेखि स्कुल लेभलमा यो खालको ट्यालेन्टलाई स्टेजमा ल्याएर यहाँहरूको बिचमा, र त्यति मात्रै नभएर उहाँहरूलाई नगद पुरस्कारले पनि उहाँलाई अवार्ड गर्दै हुनुहुन्छ।
डरायो क्या बेबी?
र विजेता 1000 रुपैयाँ र द्वितीयले पाउँदै हुनुहुन्छ नगद रु
चिन्छ
100 रुपियाँ।
41,000 रुपैयाँ।
अँ त नि
र प्रथम र तृतीय मात्रै छैन, तृतीयको लागि पनि उहाँले पुरस्कार राख्नु भएको छ, सान्त्वना पुरस्कार नगद रु 30,000 रुपैयाँ दिँदै हुनुहुन्छ। सो एकचोटि बीवाईडी टिमको लागि जोरदार ताली बजाइदिनुहोस्।
हेर केटकेटी
र हाम्रो तमु हिउला छोस्दी तमुस्यो
र अब हामी अब धेरै नबोलिकन, धेरै उहाँहरूले अब नझुलाइकन हामी अर्को डान्स पर्फर्मेन्स बोलाउन चाहन्छौँ।
र डान्स पर्फर्मेन्स भन्दा अगाडि फेरि पनि हामीसँग खल्तीका स्टल्सहरू रहेका
डरा बाबु त कस्तो भाइ,
डरायो भाइ, कस्तो डराउँदैन के,
छन्, दायाँ बायाँ हेर्नुहोला। र 4 बजेदेखि एक्ज्याक्टली बलुन उड्न सुरु हुन्छ।
पिङ खेल्दा त डराउँदो रहेछ।
तपाईँहरूले टिकट लिनुभएको छैन भने हामीले एकदमै अर्कै हुन्छ क्या, अर्कै
मलाई पनि डर लाग्छ।
यस्तो बेला त केटकेटीलाई मात्रै रमाइलो हो, हामी त बस्ने यसरी
संसारमा पुगे जस्तो हुनु त आफू चढे जस्तो कि फेरि म त ड्रोन उडाउन देखाएको छु, अर्कै संसारमा पुगेको जस्तो फिल हुन्छ माथिबाट हेर्दाखेरि। जुन तपाईँले नर्मल आँखाले देखिराख्नु भएको भ्यू र माथिबाट हेर्दाखेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ है।
भ्याइयो अब, स्टप भ्याइयो अब।
यहाँहरू आइदिनु भयो र लोसारको फेरि पनि यहाँहरू सबैजनालाई ले ले
कति 19 राउन्ड कि 20 राउन्ड? 19 कि 20 राउन्ड
के हो?
आसीमा लबो है।
के? 20 राउन्ड।
लौ न सुनसान तपाईँहरू त तो झेल्यो सबै कुरा होस्।
अब रोकियो।
छोरीहरूको के के ब्लेसिङ्स छ, सबै पुरा होस्।
हेर केटकेटी यता पनि।
सानो मान्छेले पनि कहिलेकाहीँ आशीर्वाद लाग्छ नि त।
उता खेल्ने सब केटकेटीलाई रमाइलो हो कि यस्तो बेला त।
धेरै थाकिसक्नुभयो। एकचोटि उहाँहरूको लागि
अब रोकियो। समाउनु बाबा, समाउनु के तान्नु न। कस्तो भयो, रमाइलो भयो?
आर्ट गरेको हेर्नु, सोही आर्ट गरेको हेर्नु।
आर्ट गरेको हेर्न जाने, तिमीलाई आर्ट मनपर्छ होइन? कस्तो दामी हेर्नु न। वाउ, हेर्नु त कस्तो दामी। आर्ट गर्ने मान्छेलाई त सल्युट छ कि, मान्न पर्छ। हेर्नु त, वाउ, कस्तो दामी छ के। हेर्नु त, आर्ट हो यो। मेरो छोरीलाई नि एकदम आर्ट मनपर्छ। हेर्नु न, वाउ, हिमाल, माछापुच्छ्रे हिमाल। हेर्नु त, वाउ। कस्तो दामी के यो, सबसे बेस्ट लाग्यो मलाई।
केसी के रहेछ? केसी के हो नाम यार?
सोहीलाई नि आर्ट गर्न मनपर्छ होइन बेबी? हो र, तिमी अलि ठुली भऊ अनि क्लास जाने के? आर्ट गर्नुभएको कस्तो दामी। खाजा खाने अब। अब मेरो फेभरेट एमोरी खाने, एमोरी खाने। खाजाको स्टलहरू, खाजाहरू। नेवारी डिस खाने हो, अनि फेस्टिभल हेर्ने हो, अनि घर जाने हो। त बेलुन उडाउने तयारी भइरहेछ क्या। यता स्टार्ट बेलुनको। नम्बर बाई नम्बर हुँदो रहेछ नि त गाडीहरू नि। अब यहाँबाट उस रेडी गर्नु हुँदो रहेछ। बेलुका र बिहानमा मात्रै रहेछ नि त, त्यही भएर। खाने रे केटकेटीले। अलि उता गएर एमरी खाने के, पहिला यहाँ मोमो ससेज खाने अनि। मेरो बुढाले नि टोकन ल्याएर बेलुन बल्ल फुलाउँदै हुनुहुन्छ उडाउन।
हजुरहरू कसैको हो यो भने कृपया गरेर लैदिनु होला।
रेडी भयो बलुन। बेबी, के हो यो? बलुन हो? मेरो फोनमा अब चार्ज पनि सकिन ला, अब हाम्रो भ्लग पनि एन्डिङ हुन्छ होला एकछिनपछि। हेर्नु बलुन ग्यास भर्दै हुनुहुन्छ बलुनमा, हेर्नु त आगो बलेर।
उता गएर।
बलुन। लाखे, लाखे डान्स बाबुलाई। हेर्नु न प्याकेट। भिडियो बनाउनै बिर्सेछु, एमरी बनाएको चाहिँ बनाएँ है। खाइसकेपछि बल्ल याद आयो एमरीको भिडियो। नेवारी डिसेसहरू पाइन्छ यहाँ। मलाई चाहिँ नेवारी फुड एकदम मनपर्छ। यता स्टल खाली छ, उतातिर एकदम प्याक छ। हेर्नु बलुन। मेरो फोनको क्वालिटी चाहिँ राम्रो छैन, भिडियो राम्रो आएन भने इग्नोर हानेर हेरिदिनु होला।
आफूले छोरा बोक्दा बोक्दै पसिना काट्दै बस्यो।
उता जाँदै उड्दै गरेर रहेछ कि, यहाँबाट उडेर आइन्छ कि।
आइडी लेखेको। अझै जुम गरेर त देखिन्छ होला बिहान।
देखे। जाम, 1 घन्टा जाम लाएर घर पुग्ने हो फेरि। अब यहीँ भ्लगलाई एन्ड गर्नु पर्ला जस्तो छ गाइस। बेबी, अब घर जाम है। सोयान, घर जाम हस्। सोयो, एमरी कस्तो? हामी घर जान लाग्यौँ। भ्याइयो हाम्रो आजको घुम्ने। घर गयो। पार्किङ यति धेरै। हेर्नु त। अब मैले भ्लगलाई इन्ड गरेँ गाइस।